सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
नमस्कार, नागरिक शिक्षाको अर्को भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको नागरिक शिक्षामा एकजना लेखक एवं साहित्यकारसँग कुरा गरेका छौँ। उहाँसँग हामीले विवेकशील मानिसको काम कर्तव्यका बारेमा छलफल गरेका छौँ। यससँगै विवेकशील र नैतिक शिक्षाका सन्दर्भमा तयार पारेको एक छोटो जानकारीमूलक छलफल पनि प्रस्तुत गर्नेछौँ। विवेकशील मानिसको काम कर्तव्यका बारेमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ घरदेश र परदेशको अनुभव सँगालेका लेखक एवं साहित्यकार शेखर ढुङ्गेल।
अब कुराकानीको सुरुवात चाहिँ कहाँबाट गरौँ भन्दाखेरि, जस्तो यहाँले धेरै पुस्तकहरू पनि लेख्नु भएको छ, देश विदेशको अनुभव पनि बटुल्नु भएको छ। यहाँले जीवनमा कति सङ्घर्ष गर्नुभयो र आज कहाँसम्म पुग्नुभयो, यहीँबाट कुराकानीको सुरुवात गरौँ।
धन्यवाद यो अवसर दिनुभएको लागि। अब यो सङ्घर्षको कथा त किताबै बनाएको छ, A Beautiful Journey of Struggle भनेर किताब नै लेखेको छु, त्यसमा विस्तृत रूपमा छ। तर शब्दमा भन्नुपर्दाखेरि त्यो समय थियो जुन दिन एउटा बाटाको जुत्ताको मूल्य 12 रुपियाँ पर्थ्यो। त्यो बाटाको जुत्ता लाउने रहरको लागि मेरो आमाले 3 दिन मजदुरी गर्नु परेको थियो। त्यसमाथि पनि जसले मजदुरी लगाएको थियो उसले पैसा दिनलाई 1 महिनाको झुलाएको थियो। त्यो बाटो उम्केर अहिले सामान्यतया एउटा मानवले न्यूनतम जति आधारभूत भौतिक सुविधाहरूको चाहना राख्छ, ती चाहनाहरूलाई मेरो आफ्नो औकातले पूर्ण गर्न सकेको छु।
आमाले मजदुरी गरेर आफ्नो छोराको लागि जुत्ता किन्ने चाहना राख्नुभयो, यसबाट के सिक्नुभयो जिन्दगीमा?
परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ भन्ने एउटा त्यो कुरा आउँछ। त्यस कारणले हामी के भन्छौँ भने मानिसको मूल्याङ्कन गर्नु पर्दाखेरि यो समय सधैँभरि एकनास हुँदैन। आज सबै कुरा भएको मान्छे भोलि सडकमा हुन्छ, आज सडकमा भएको मान्छे भोलि महलमा हुन्छ। त्यस कारणले हामीले मानिसको मूल्याङ्कन चाहिँ नि उसको अवस्थालाई गरेर कहिले पनि गर्नु हुँदैन। त्यस कारणले मानवीय मूल्य र मान्यताको मर्मको अनुसार हामीले सबैलाई, श्रमिक गर्ने होस् कि गरिब होस् कि अरू, अब हाम्रो जस्तो समाजमा त जातिको कुराहरू पनि आउँछन्, सबैलाई चाहिँ हामीले एउटा मानवीय स्तरमा सम्मान गर्न सिक्नुपर्छ।
आमा भन्ने बित्तिकै यति बेला कसरी सम्झनुहुन्छ आमालाई? आमाको महत्त्वका बारेमा त संसारमा जति पनि वर्णन गरे पनि त्यो पुरा हुँदैन, कसरी सम्झनुहुन्छ?
अब यो त विशालले भन्यो नि, अब कति कथा, कविता, कहानी, कति आँसु झर्ने कथा कुराहरू कति लेखिन्छ, तर आमा बिना त संसार छैन नि त। संसारै आमा हो नि।
हजुर,
त्यसको वर्णन त कति गर्ने, त्यसको महत्त्व, त्यसको माया स्नेह वर्णन गरेर साध्य नै हुँदैन नि।
साध्य नै हुँदैन। थुप्रै पुस्तक लेख्नुभएको छ, त्यसमध्ये एउटा परिवर्तनका लागि विवेकशीलता भन्ने पुस्तक लेख्नुभएको छ। यो भित्र हामीले के पाउँछौँ?
यो मैले करिब 20-25 वर्ष चाहिँ म विदेशमा विभिन्न कारणले पुगेँ। विशेष गरी मैले चाहिँ देखेँ जापानको सरकारी व्यवहार, जनताले जनताप्रति गर्ने व्यवहार, जहाँ पूर्ण रूपमा बुद्धत्व हामीले पाउन सकिन्छ। हामी त्यही मानव हौँ जुन देशमा गौतम बुद्धको जन्म भएको छ, तर हामीले बुद्धको सन्देशलाई कुनै पनि एउटा स्तरमा हामीले प्रयोग गर्न सकिरहेको छैनौँ। हामीले त जापानमा गएर पुग्यो भने के थाहा हुन्छ, बुद्धको सम्पूर्ण सन्देशहरूलाई उनीहरूले कार्यान्वयन गरिराखेका छन्। त्यस कारणले चाहिँ नि मैले त्यो भावनाले अभिप्रेरित भएर नेपाली समाजको विकृत र विसङ्गतिलाई हटाउनको लागि ल्याक अफ, यो सबैको कारण चाहिँ ल्याक अफ सिभिक सेन्स हो। त्यस कारणले हामीले चाहिँ नि हाम्रो शिक्षामा पाठ्य पुस्तकमा चाहिँ सिभिक सेन्स विषय वा चाहिँ नि सिभिक सेन्स एक्ट पनि बनाएर, किनभने अब हामी यो वेद र बुद्धत्वको यो देश हो, रामायण गीता हामीले सबै अध्ययन पनि गऱ्यौँ, तर हामीले व्यवहारमा चाहिँ कार्यान्वयन गर्न हामी चुकिरहेका छौँ।
हजुर
कार्यान्वयन गर्नको लागि कसरी दबाब प्रभाव कसरी चाहिँ त्यो मानसिक रूपमा चाहिँ तयार गर्ने भन्ने कुरा त्यो पाठ्य पुस्तकले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हिसाबले चाहिँ मैले अस्ट्रेलिया, अमेरिका, जापानमा त्यहाँनिर राज्यले चाहिँ नागरिकको सिभिक सेन्सको कुराहरू उदाहरणसहित मैले राखेको छु त्यो किताबमा कि यो समाजको विकृति र विसङ्गति अन्त्य होस्, राज्यले आफ्नो दायित्व पुरा गरोस्, नागरिकले आफ्नो दायित्व पुरा गरोस्।
यहाँनिर अलिकति सरल भाषामा भन्नुपर्दा यो विवेकशीलता भनेको के हो र समाजमा सकारात्मक परिवर्तन ल्याउनुको लागि विवेकशील नागरिकको भूमिका कस्तो हुनुपर्दो रहेछ?
विवेकशील शब्दलाई अर्को शब्द भन्दाखेरि एउटा बुद्धत्व भन्दाखेरि हुन्छ। बुद्धत्वभित्र सबै कुरा छ, प्रेम, सहयोग, त्याग। अब हामी कहाँ के छ भने भूमिका भन्ने त हामी खुट्टा तान्ने प्रवृत्ति हाम्रो छ, यो बुद्धको भित्र परेन। अब विवेकशील भन्दाखेरि के भने एउटा मलाई धेरै पहिला गुरुले मलाई पढाउनुहुन्थ्यो, नेपाली शिक्षकले, उहाँले हामी 6-7 क्लासमा पढ्दाखेरि उहाँले कथा सुनाउनु भन्थ्यो कि जङ्गली जनावर शेरले पनि बिहान सबेरै उठ्ने बित्तिकै सूर्यनारायणपट्टि थर्पेर प्रार्थना गर्छ अरे, हे भगवान् मलाई चाहिँ आज कुनै पनि मानवसँग जम्काभेट नगराइदेऊ हिजो जस्तै, कि उसको पनि नोक्सान नहोस्, मेरो पनि नोक्सान नहोस्। हामी त्यो ब्रह्माण्डको उच्च स्तरको मानव हामीलाई ठान्छौँ भने हामीले पनि बिहान उठेर प्रण गरौँ, भगवान्को प्रार्थना गरौँ, आमा बुवाको प्रार्थना गरौँ, श्रद्धा गरौँ, त्यसपछि प्रण गरौँ कि हे भगवान् आज मेरो कारणले कुनै अर्को व्यक्तिले नोक्सानी बेहोर्न नपरोस्, घाटा बेहोर्न नपरोस्, असुविधा व्यक्त गर्न नपरोस्, सक्छु मैले भने जहाँ मैले अनुकूलता मिल्छ बिना कुनै बहाना म सहयोग गर्न सकौँ। यो सोच लिएर प्रत्येक नागरिक घरबाट निस्क्यो भने मेरो विचारमा चाहिँ यो खुट्टा ताने, धुर्त्याइँ फट्याइँ भन्ने कुरा न्यूनीकरण हुन्छ कि भन्ने सम्मको भनाइ हो।
पक्कै पनि महत्त्वपूर्ण उदाहरणसहित यहाँले बुझाउने प्रयास गर्नुभयो। हामी बुद्धको देशका नागरिक, भगवान गौतम बुद्ध जन्मेका देशका नागरिक, भगवान बुद्धका दर्शन र अहिलेको हाम्रो वर्तमान परिस्थितिलाई अध्ययन गर्ने हो भने हामी कहाँ छौँ?
त्यही कुरो म बारम्बार उठाउँछु। वेद र बुद्धत्वको यो देशको नागरिक हामी, विश्वले हामीलाई विश्व सबैभन्दा न्यून स्तरको नागरिक बस्ने देशको सूचीमा राखेको छ। शासकहरू, हामी नागरिकहरू, यहाँको बौद्धिक वर्गहरूले एकचोटि त्यो चिसो पस्नु पर्यो छातीमा। कहाँ जाँदैछौँ हामी? न हाम्रो राष्ट्रको मौलिकता बच्यो, न हाम्रो धार्मिक मौलिकता बच्यो, न सांस्कृतिक मौलिकता बच्यो, न चाहिँ भेषको मौलिकता बचाउन सकेका छौँ, न भाषाको मौलिकता बचाइरहन सकेका छौँ। संसारको मान्छेले लालच गर्थ्यो हाम्रो चाहिँ संयुक्त परिवार देखेर। आज पारिवारिक विचलन कहाली लाग्दो छ। अमेरिका युरोपमा नभएका पारिवारिक विचलन यो देशमा हामीले देखिरहेको छौँ। पलायनको कुरै नगरौँ। एउटा राज्यले नागरिकलाई कृषक अथवा धनी बनाउन छोडेर मजदुर बनाएर बेचिरहेको छ। यो जस्तो स्खलित बौद्धिकता के हुन सक्छ? अब यसलाई कसरी सुधार्ने त? के हामी सक्छौँ? अब सक्छौँ भने हामीले कानुन पनि बनाउनु पर्यो सिभिक सेन्स सम्बन्धी। सिभिक सेन्स सम्बन्धी शिक्षा चाहिँ हामीले प्रारम्भिक स्कुलदेखि घर घरमा त्यो सिभिक सेन्स पुग्ने गरी स्तर अनुसार पाठ्यपुस्तकमा राख्न सक्यो भने प्रेम, त्याग, सहयोग, सद्भाव जुन बुद्धका सन्देशहरू छन् त्यो एक अर्कोमा हामीले बाँड्न सक्यौँ, विश्वास बाँड्न सक्यौँ भने समाज बन्न त समय लाग्दैन।
विवेकशील समाज निर्माण गर्नुको लागि राजनीतिक, सामाजिक र यो प्रविधिले कतिको असर पारेको छ?
असर पार्ने भन्दाखेरि हामीले दुईबाट हेर्नुपर्ने हुन्छ। विवेकशील भन्ने बित्तिकै एउटा राज्यको पाटोबाट हेर्नुपर्छ, एउटा नागरिकको पाटोबाट हेर्नुपर्छ। जस्तो राज्य भन्दाखेरि राज्यको नागरिकप्रतिको देशप्रतिको दायित्व के हो, उसले गर्नुपर्ने नीति योजनाहरू बनाउनु पर्ने के हो भन्दाखेरि सामान्यतया सिँचाइ, सडक, जलविद्युत, यातायात, शिक्षा, स्वास्थ्यको मानवोचित व्यवस्थापन राज्यले गर्नुपर्ने कामहरू भए। मतलब जनताका असुविधाहरू के के छन् त्यसलाई कसरी चाहिँ डेलिभरी गर्न सकिन्छ भनेर राज्य चिन्तन भएर त्यो डेलिभरी जनताको अपेक्षालाई पुरा गर्ने त्यो राज्य लाग्नु पर्यो। त्यो राज्य पक्षको सिभिक सेन्स हो। अब जनता पक्षको सिभिक सेन्स भनेको त यति धेरै गम्भीर कुराहरू छन् कि हामीले एकअर्काप्रतिको सहयोग, अर्कोको खुट्टो तान्न हुन्न, अझ कति मान्छेलाई यो अलिक भन्यो भने अर्को खालको जस्तो लाग्छ। हाम्रो समाज अहिले त्यसरी स्खलित भएको छ। त्यो विवेकशील भने कहाँनिर यहाँ लिएर जोडिन्छ भने त्यो नागरिक हुनु पर्यो, त्यो शिक्षित नागरिक, चेतनशील नागरिक हुनु पर्यो। उसको मनमा आत्मबोध के हुनु पर्यो भने कुनै पनि प्रकारको उपलब्धि मेरो इच्छा, मेरो योग्यता, मेरो दक्षता, मेरो क्षमतामा पारदर्शितापूर्वक प्रतिस्पर्धी भएर मात्रै मैले उपलब्ध गर्नुपर्छ। यति चेत विवेकशील नागरिक भएपछि अनि हामी के मन्त्रीको ढोका कुर्न जान छोड्छौँ, कार्यालय बिहानदेखि बेलुकासम्म जान कुर्न छोड्छौँ। किनभने अर्को योग्य व्यक्तिको भाग खोस्नु हुँदैन। अर्को योग्य व्यक्ति भन्दा प्रतिस्पर्धी भएर जोसुकैले पनि जानुपर्छ, या वर्ग, समूह, क्षेत्र, लिङ्गको आधारमा योग्यको भाग खोसिनु हुँदैन। यो विवेकशील सुशासन भएका राष्ट्रको मान्यता हो। तर हामी कहाँ यो अर्कै तरिकाले हेरिन्छ। यहाँ राज्यले गर्नुपर्ने यहीँभित्र विवेकशीलता के हो त भने आर्थिक रूपमा विपन्न भएको सम्पूर्ण वर्ग, क्षेत्र, समूहको तथ्याङ्क निकाल्नु पर्यो। त्यहाँको पारिवारिक सङ्ख्याको हिसाबले वार्षिक आम्दानी त्यहाँभित्र कति हुन्छ र उनीहरूको आवश्यकता के के हो त्यो हेरेर र आर्थिक सहयोग गर्नुपर्छ कि उनीहरूलाई चाहिँ नि कसरी शिक्षा र आत्मनिर्भरताको पहुँचमा पुर्याउने त्यो वर्ग, त्यो निडी पिपुललाई भन्ने योजना सरकारले बनाउनु पर्छ। त्यो भइसक्यो भने राज्यले पनि योजना बनाउनु पर्यो, नागरिकले पनि म प्रतिस्पर्धी बनेर मात्रै उपलब्धि खोज्छु भनेर भन्न सक्नु पर्यो। यो दुईवटा पाटोको धेरै महत्त्वपूर्ण कुराहरू हुन्छ। यो भयो भने हामीले अनियमितता, भ्रष्टाचार यो अनेक देखिरहेको छौँ, अहिले सुनिरहेको छौँ, अहिले सुटकेस बोकेर नियुक्ति लिने यी कुराहरू चाहिँ अन्त्य हुन्छ भन्ने मेरो आफ्नो मान्यता हो।
अलिकति युवा केन्द्रित हौँ, किनभने आजका युवा भोलिका देशको नेतृत्वकर्ता हुन्। नेपालमा खास गरेर युवाहरूमा पछिल्लो समयमा यो नैतिकता, विवेकशीलतामा कमी आएको छ भन्ने पनि गरिन्छ र उनीहरूले चाँडो परिवर्तन खोज्ने, प्रविधिको प्रयोग र दुरुपयोग पनि त्यत्तिकै भइरहेको अवस्थामा एउटा विवेकशील युवामा हुनुपर्ने गुण के होला, कसरी त्यो विकास गर्न सकिन्छ?
मुख्य कुरा यसमा के हुन्छ भने त्यही हो, त्यो चेतना त कमी त्यो युवा वर्गमा। म र राष्ट्रप्रतिको मेरो कर्तव्य भन्ने चेतना बोध हुने र त्यसबाट प्रेरित हुने वातावरण त राज्यले बनाउनु पर्यो नि भने। किनभने अब उनीहरू के छ, निराशा छन्, पलायन प्रेरित छन्। अब यहाँको शिक्षा नै कस्तो छ लाजमर्दो भने अब कुनै न कुनै विदेशका युनिभर्सिटीहरूसँग एफिलिएटेड स्कुल र कलेजको विज्ञापन हुन्छ यहाँ कि तिमी यहाँ पढ अनि विदेश जान पाउँछौ, कि तिमी यहाँ पढ तिमी चाहिँ नि अब बङ्गुर पालनको एक्सपर्ट हुन्छौ, तिमी यहाँ पढ तिमी चाहिँ नि स्याउ खेतीको एक्सपर्ट बन्छौ, तिमी यहाँ पढ तिमी चाहिँ नि यो देशको धनी कृषक बनाउँछु। विश्वको सबभन्दा टप बिलियनरको लिस्ट हेरेर पढाउ विद्यार्थीलाई कि कृषकहरू नै विश्वको धनी मध्येभित्र पर्छन् भन्ने शिक्षा हामीले दिएन। हामीले के गर्छ, पलायनवादी शिक्षा दिइरहेका छौँ। उनीहरू चाहन्छन् निष्पक्ष अथवा सुशासनको चाहन्छ उनीहरूको युवाहरू। उनीहरू चाहँदैन कि बिहान नेताको र सांसदको अथवा शक्तिको वालाको ढोकामा चार्न जान, उनीहरू जान चाहँदैन, कार्यालय त चार्न जान चाहँदैन। उनीहरू आफ्नो योग्यताको मूल्याङ्कन होस्, मेरो योग्यता अनुसार मैले यो देशमा रोजगारी पाउँ, उनीहरूको चाहना हुन्छ। हो, उनीहरूको त्यो युवाहरूको चाहनालाई राष्ट्रले सम्बोधन गरेर नीति निर्माण गर्यो भने र युवाहरूमा चाहिँ नि यो विकृति, विसङ्गति अथवा अघि नै भने जस्तो हामी उनीहरूले विभिन्न प्रकारको दुरुपयोग गर्ने सम्भावनाहरू कम हुन्छ कि उनीहरूलाई पनि राष्ट्रप्रति जिम्मेवार नागरिक बनाउन राज्यको ठुलो भूमिका हुन्छ। अब सबै जिल्लाहरू घुमेको छु, त्यो अवस्थाहरू त्यहाँ देखेको छु। त्यसले हाम्रो चड्कारो कमजोरी, नीति योजना कमजोरी त्यो हाम्रो त्यो 3 दशकको के हो त भने हामीले एकीकृत बस्ती बसाउनुको साटो हामीले छरिएको बस्तीमा गएर विकास पुर्याइदिने एउटा दुर्भाग्यपूर्ण योजनाहरू बन्यो। अब अहिले त्यो पत्रिकामा लेखिन्छ नि सडक पुग्यो मान्छे छैन, किन त्यसको सरकारको लगानी केही वर्षपछि 50 वर्ष 100 वर्ष फिर्ता हुने हुनुपर्छ। 3, 4, 5 किलोमिटर चाहिँ डोजर पेलेर चाहिँ दुईवटा घरमा हामी पठाइदिन्छौँ, तर त्यो मान्छे छैन त। अब केसको त्यो डोजर मात्रै गएन, त्यसपछि त्यहाँ कुलो खन्नुपर्छ, त्यसपछि ढल निकास गर्नुपर्छ, त्यसपछि ग्राभेल गर्नुपर्छ, त्यसपछि पिच गर्नुपर्छ। राज्यले चाहिँ लगातार त्यहाँ लगानी चाहिँ गरिरहेको छ अरबौँ खरबौँ, तर उपलब्धि छैन। तर त्यही ठाउँमा एकीकृत बस्ती बसाइदिने, स्कुल, कलेज, अस्पताल, मलहरू भनौँ, सपिङ कम्प्लेक्सहरू बनाइदिने, मतलब त्यहाँको जनतालाई जसलाई जिल्ला जानु पनि नपरोस्, काठमाडौँ जानु नपरोस्, दुर्गम गाउँको मान्छेहरूलाई त्यहाँ व्यवस्था गरिदिनु हो भने रोजगारीको व्यवस्था त्यहीँ हुन्छ, ब्याङ्कहरू पनि त्यहीँ जान्छ, हुलाको सबै कुरा जान्छ भने ऊ त्यहीँ अड्डिने वातावरण बनाइदिनु भयो भने त आफ्नो बुवा मुवा परिवारसँग त्यहीँ रमाएर बस्छ नि। अब अहिलेको यङ जेनेरेसनमा IT सेक्टरमा उनीहरूको धेरै ध्यान गइराखेको छ, तर यतापट्टि मालिक बन्नेतिर उनीहरूको ध्यान खिचिदिनलाई, प्रेरित गर्नलाई राज्यले नीतिहरू बनाइराखेको छैन। त्यो बनोस् भन्ने चाहन्छु।
यहाँनिर के पनि छ भने हाम्रो समाजमा, नेपाली समाजमा सरकारमुखी हुने, सरकारले यो गरेन त्यो गरेन भनेर विभिन्न गुनासाहरू गर्ने, तर आफूले केही नगर्ने। सभ्य समाज निर्माणमा, एउटा सुसंस्कृत समाज निर्माण गर्नमा हामी नेपाली नागरिकको भूमिका पनि त महत्त्वपूर्ण हुनुपर्ने होइन?
एकदमै एकदमै हुनुपर्छ। मैले बारम्बार यो कुरामा दोहोऱ्याइरहेको छु। यो हाम्रो मगन्ते मानसिकता हामीले त्याग्नु नै पर्छ। आत्मनिर्भर नागरिक बन्नुपर्छ। तर के भने आत्मनिर्भर बन्न खोज्दाखेरि सामाजिक वातावरण कसकोलाई सपोर्टिङ भयो भनेदेखि त ऊ गर्छ नै, होइन? जस्तो मैले भने कसै ढोका, यो आजको युवा ढोका कोर्न त जान चाहँदैन, मगन्ती बन्न चाहँदैन, तर उसलाई आत्मनिर्भर हुने के कसरी ऊ आत्मनिर्भर बनाउन सकिन्छ, त्यसमा चाहिँ उसलाई केही न केही राज्यले अनुकरणीय काम गर्नुपर्ने नै हुन्छ। सबै कुरो के पर्दो रहेछ भने अझ जतिसुकै मनन दिन गरे पनि आर्थिक जहाँसुकै गरे आएपछि आर्थिक अवस्था जोडिँदो रहेछ। आर्थिक अवस्थामा सुरुदेखि नै त्यो आर्थिक अवस्थाले बौद्धिक स्तरलाई पनि असर पारिराखेको हुन्छ, नैतिक शिक्षालाई पनि असर पारिराखेको हुन्छ। त्यस कारण त्यो आर्थिक स्तरबाट त्यो निडी पिपुलहरूलाई उठाउने योजना चाहिँ वास्तवमा राज्यले गरिदिनु नै पर्छ कि डिमान्डभन्दा पहिले भनौँ न, अब आर्थिक रूपले तल्लो लेभलको समूह पुग्यो भनेदेखि त अनि उनीहरूले नै आफूले आफ्नै सृजनाहरू गर्न थाल्छ नि त। जस्तो अहिले हामी बजारमा देख्छौँ विविध प्रकारको युवा जेनेरेसनले अनेक नयाँ नयाँ प्रकारको व्यवसायहरू सुरु गरिरहेका छन् उनीहरूले। जस्तो अनलाइन सपिङहरू पनि अहिले युवाहरूले गरिराखेको छ, कैयौँ प्रकारका रेस्टुरेन्ट बिजनेसहरू सञ्चालन गरिराखेका छन्। अब यो निर्यातमूलक राज्यलाई नभई नहुने खालका चाहिँ नि कृषि, पशुपालन, अहिले जडीबुटीहरू नै कुराहरू भयो, यतातिर चाहिँ नि हामीले प्रोत्साहन गर्न सकिरहेको छैनौँ।
जस्तो हाम्रो समाज विविध जाति धर्म संस्कृति बनेको एउटा समाज छ, एउटा सुन्दर समाज छ र यो समाजभित्र एकता कायम गर्नुको लागि विवेकशील नागरिकको भूमिकालाई अलिकति चर्चा गरौँ न।
मैले यो किताब, यो परिवर्तनलाई विवेकशीलता भन्ने किताबमा मैले यो कुरालाई उ गरेको छु।
हजुर
नेल्सन मण्डेलाले पनि त्यही कुरो भन्नुभएको छ कि यो जातीय विभेद भन्ने कुरो हटाउनुपर्छ। अब त्यो हटाउने भनेको कसो हो भने हामीले तल्लो लेभलबाटै स्तरमै सबै समूह बिचको घुलमिलको नीतिहरू कसरी घुलमिल गराउने त, त्यो घुलमिलको कार्यक्रम अति जरुरी हुन्छ। अब यही भित्र यो अर्को कुरो आउँछ कि शिक्षा र आत्मनिर्भरको पहुँचमा रोजगारी भइसकेको कुनै पनि यो प्रकारको विभेदहरूको मैले कहीँ पनि पाएको छैन। जहाँ चाहिँ अशिक्षा छ त्यहाँ ठुलो जात भनिनेहरू पनि दलित भएका छन्, अरू पनि दलित भएका छन्। त्यो के भने शिक्षाको अभाव, रोजगारीको अभाव, आत्मनिर्भरताको अभावको कारण हो। यो कुरा गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, पक्कै पनि एउटा महत्त्वपूर्ण कुरा गरौँ। विवेकको प्रयोग गर्दा र नगर्दाका असरका बारेमा हाम्रा युवाहरूलाई केही गहन जानकारी गराइदिन अनुरोध गर्छु।
यो यस्तो गम्भीर कुरा भयो कि विवेक भन्ने कुरा अहिले हामी सामान्य एउटा जोडिदिउँ न। अब हाम्रो यङ जेनेरेसनहरूको मोटरसाइकल चलायो अहिले घरबाट निस्किँदाखेरि उनीहरू लाग्छ, मैले भन्नु नआउने शब्द हो यो, यस्तो एउटा आँखा सबै सोच जम्मै घरमा राखेर हिँड्छन् कि त्यो बाटोमा ठ्याक्कै गल्लीबाट निस्क्यो भने न दायाँ हेर्छ न दायाँ भने सिधै अगाडि आइहाल्छन्।
शून्य मानसिकता,
शून्य मानसिकता होइन। त्यसपछि बाटोमा हामी हिँड्दाखेरि जस्तो अब मैले अस्ति भनेको थिएँ, साधारण उदाहरण दिँदाखेरि पनि यङ जेनेरेसनले पनि सिक्नुपर्ने कुरो, बाटोमा हामीले हिँड्यौँ भनेदेखि साइकल चढ्नेलाई भन्दा पैदल हिँड्नेलाई गन्तव्यमा पुग्न चाहिँ हतार हुन्छ, मोटरसाइकल र गाडी चढ्नेलाई भन्दा त्यो साइकलमा पुग्नेलाई गन्तव्य पुग्न हतार हुन्छ। त्यसले हामी चाहिँ के विवेक हामीले त्यहाँ सडकमा प्रयोग गर्न सक्यौँ भने मभन्दा अगाडि भएको मान्छेलाई मभन्दा बढी हतार छ। त्यस कारणले हामीले एकले अर्काको रोड सेयरिङ गर्दाखेरि पनि पहिला प्रायोरिटी हामीले कसलाई दिनु पऱ्यो, सडकमा हिँड्नेलाई दिनु अथवा फुटपाथमा हिँड्नेलाई, बाटो क्रस गर्नेलाई दिनु पऱ्यो, त्यसपछि साइकललाई प्रायोरिटी दिनु पऱ्यो। रोड सेयरिङ भन्छौँ नि हामी, त्यो समानुपातिक रोड सेयरिङ गर्नु पऱ्यो सबैले बराबर भन्दाखेरि प्रायोरिटी कसलाई दिनु पर्दा भने हतार कसलाई छ, पैदल हिँड्नेलाई हतार हुन्छ, त्योभन्दा बढी हतार साइकल पुग्नेलाई घर पुग्ने हुन्छ, कार्यालय पुग्ने हतार हुन्छ।
रोड सेयरिङ।
भने यस्ता प्रकार विवेक कसरी चाहिँ हामी चेतना, लाइसेन्स दिँदाखेरि त्यो विवेक प्रयोग गर्न लगाउने कि स्कुलको अध्ययन विषयमा यो विषय लगाउने कि कोही पनि कुनै पनि बहानामा मेरो कारणले ऊ चाहिँ दुखी पीडित र उसलाई नोक्सान नहोस्, हानि नोक्सान उसको काममा अवरोध नहोस्, यो विवेकशील नागरिकको यति कर्तव्य भयो भने कम्तीमा अलिकति सुसभ्य शालीन समाज बन्छ कि जस्तो लाग्छ।
हाम्रो काठमाडौँमा अथवा सहरी इलाकामा हजुरले पनि देख्नुभएको होला, जेब्रा क्रसिङ बनाएको हुन्छ अनि आकाशे पुल पनि बनाएको हुन्छ, तर मानिसहरू सिधै जहाँ गाडीहरू चलेको ठाउँबाट नै सडक पार गर्ने प्रवृत्ति पनि देखिन्छ।
त्यसो भए भनेको civic sense act, civic sense शिक्षा पनि चाहियो, सिभिक सेन्स एक्ट पनि चाहियो। त्यसलाई चाहिँ दण्ड त गर्नैपर्छ। एकचोटि दण्ड गरेको सन्देश एकजनाले गरेर दण्ड गरेको सन्देश 100 जना भएको भने 1000 जनामा पुग्छ। आजकल मिडियामा त लाखौँ मान्छेले एकैचोटि पुग्छ भने यसरी चाहिँ हामीले त्यहाँ ठाउँको ठाउँ टिकट दिनुपर्छ, दण्ड गर्नुपर्छ। हो, अब कुरा आउँछ फेरि खण्डन गर्न के भने गरिबले कसरी खण्ड दिएला? हो, गरिबले त्यो टिकट सरकारी त्यो राजस्व तिर्न सक्दैन भने उसलाई श्रम शिविरमा लैजानुपर्छ, संसारकै मान्यता हो यो। सबैमा त्यस्तो लागु हुँदैन। केही विषयवस्तुमा ट्राफिक अरू कहीँ कुराहरूमा चाहिँ नि नागरिकले सरकारले तोकेको जरिमाना तिर्न सक्दैन भने उसलाई श्रम गरेर उसको प्रति घन्टा कति कमाउँथ्यो त्यो स्टेटमा अथवा कहाँ कति पाउँछ पर आवर, त्यो हिसाब गरेर कति तिर्नुभयो राज्यको, त्यो काम उसलाई गराउने। त्यो गरेर भयो भने उनीहरूलाई सिभिक एक्ट चाहिँ चाहिन्छ, कार्यान्वयन हुनुपर्छ।
कानुनको कार्यान्वयन पनि हुनु पर्यो भन्ने कुरा राख्नुभयो। अब अन्त्यमा जाँदा जाँदै आम नेपाली युवा अथवा आम नेपाली नागरिकमा विवेकशील समाज निर्माणका लागि के आह्वान गर्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
भने हामी राष्ट्रप्रति जिम्मेवार बनौँ, विवेकशील भने त्यही हो। त्यहाँभित्र के के पर्छ धेरै विविध विषयहरू पर्छन्। अब एउटा विद्यार्थीले बुझ्नु पर्यो कि विरोध प्रदर्शन गर्दा कुनैको निजी सम्पत्ति अथवा सरकारी सम्पत्ति तोडफोड गर्नु मूर्ख्याइ हो, यो मैले गर्नु हुँदैन, यो मेरो पुस्ताले अथवा मैले तिरेको सम्पत्तिबाट हो, यो मैले तोडफोड गरेँ भने फेरि मेरै नै नोक्सानी हो भन्ने खालको विवेक युवा वर्ग अथवा प्रत्येक नागरिकमा हुनुपर्छ। जस्तो जापानमा त्यस्तो हुँदैन, तोडफोड गर्दैनन्, सम्बन्धित ठाउँको मात्रै उनीहरूले चाहिँ नि अवरोध नपुर्याइकन आफ्नो कुरा पुर्याइरहेको हुन्छ।
हजुर,
जस्तो एउटा सानो उदाहरण दिउँ, बसको हडताल गर्नु पर्यो भने बस चलिरहेको हुन्छ, यातायात ड्राइभरहरू हडताल गर्यो भने बस उनीहरू चलाउँछन् तर यात्रीसँग पैसा लिँदैनन्, उनले विरोध त्यो प्रकारले गर्छन्।
त्यति बेला अचम्मको सिक्ने कुरा त धेरै छ।
अचम्म लाग्छ हामीलाई त। राज्यले के गर्ने? राज्य जनताको त अधिकार हो, उसलाई कार्यालय जानु छ, यातायात त चाहियो त, तर माग त ड्राइभरको हो नि त, ड्राइभर र राज्यसँग माग गरिरहेको छ, यात्रुले किन बिचमा अवरोध गर्ने?
चाहिँ अवरोध गर्ने
त्यस कारण ड्राइभरको र राज्यको कुरा हुन्छ, चालकहरूको, तर यात्रीले दुःख पाउँदैन। हो, यो प्रकारको विवेकपूर्ण विरोध हुन सक्यो भने देश अलिकति माथि जान्छ कि।
विदेशका असल योजना अथवा असल चाहिने कुराहरूलाई पनि हामीले अवलम्बन गऱ्यौँ भने धेरै कुराहरू परिवर्तन हुन सक्छ भन्ने कुरा।
त्यही त अब 21औं शताब्दी हामीसँग प्रविधिले अब एक सेकेन्डमा हामी संसार ब्रह्माण्ड आफ्नो हत्केलाबाट देख्न सक्छौँ भने हामी नकारात्मक कुराहरूमा जति अगाडि छौँ, जसलाई विवेकहीनको नाम हामी लिस्टमा छौँ भने अरू देशको चाहिँ सकारात्मक कुराहरू, राज्यले गरेका कुराहरू, अर्को नागरिकले उदाहरणीय गरेका कामहरूलाई पनि त हामीले सकारात्मक रूपमा लिएर ग्रहण गरेर त्यसलाई चाहिँ नि कार्यान्वयनमा लैजानु पर्यो नि त, आफू पनि अनुकरणीय बन्नु पर्यो नि त। त्यो विवेक आर्जन गर्नु पर्यो नागरिक सबैले।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समयमा हामीले लियौँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ नागरिक शिक्षाको तर्फबाट।
धन्यवाद हजुरले पनि यो मौका दिनुभएकोमा।
साहित्यकार एवं लेखक शेखर ढुङ्गेलसँग गरिएको महत्त्वपूर्ण कुराकानीपछि अब विवेकशील नागरिक र नैतिक शिक्षा सम्बन्धी एक छोटो छलफल प्रस्तुत गर्छौं।
सुशीला दिदी, अचेल सबैले नागरिक कर्तव्य, विवेकशीलता र नैतिकताका कुरा गर्छन्, तर व्यवहारमा यसको अर्थ के हो अलि स्पष्ट हुने गरी बताइदिनुहोस् त।
पुष्प भाइ, राम्रो प्रश्न गर्नुभयो। विवेकशील व्यक्ति भनेको सही र गलत छुट्याउन सक्ने व्यक्ति हो। नैतिकवान व्यक्ति भनेको सत्य, इमान्दार र जिम्मेवार व्यवहार गर्ने व्यक्ति हो।
तर दिदी, यस्तो भएर के फाइदा हुन्छ त?
फाइदा मात्र होइन भाइ, यो त राम्रो नागरिकको आधार हो। समाज र देशलाई राम्रो दिशामा लैजान यस्ता व्यक्तिहरू आवश्यक हुन्छन्।
त्यसो भए त्यस्ता व्यक्तिको काम र कर्तव्य के के हुन्छन् त?
धेरै छन्। उदाहरणका लागि सत्य बोल्ने र इमान्दार बन्ने, जस्तै परीक्षा दिँदा नक्कल नगर्ने, काम गर्दा अरूलाई धोका नदिने, कानुन र नियमको पालना गर्ने, ट्राफिक नियमदेखि विद्यालयका नियमसम्म नियम पालना गर्ने बानीले समाज व्यवस्थित हुन्छ। अरूको अधिकारको सम्मान गर्ने अनि सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, जस्तो सडक, विद्यालय, खानेपानी, पार्क जस्ता साझा सम्पत्ति बिगार्नु हुँदैन। त्यो सबैको सम्पत्ति हो।
अनि अझै पनि हाम्रो समाजमा जातीय भेदभाव हुन्छ, जबकि हाम्रो संविधान नियम कानुनले यस्ता कुरा वर्जित गरेको छ। किन यस्तो हुन्छ?
यो भनेको त विवेक नभएका मानिसले कुरा गर्ने हो। त्यसैले जात, धर्म, भाषा वा विचार फरक भए पनि सबैलाई सम्मान गर्नुपर्छ।
अर्को कुरा, आजकल त सामाजिक सञ्जालमा पनि मानिसहरू एकअर्कालाई अपमान गर्ने, गाली गरेको देखिन्छ। यस्तो किन हुन्छ, कसरी हुन्छ?
त्यही त भाइ, विवेकशील व्यक्ति अरूलाई अपमान होइन, सम्मान गर्छ। जुन व्यक्ति सामाजिक सञ्जालमा अरूलाई अपमान वा गाली गर्छ, त्यहीबाट बुझ्नुपर्छ कि त्यस्तो व्यक्तिले नागरिक शिक्षा प्राप्त गर्न सकेकै छैन।
त्यस प्रकारका व्यक्तिलाई कसरी सामाजिक बनाउन सकिन्छ त दिदी?
जुनसुकै माध्यमबाट अरूलाई अपमान गर्ने, गाली गर्ने व्यक्तिलाई कानुनी कारबाहीसँगै नागरिक शिक्षा सम्बन्धी कुरा जस्तै अरूलाई सम्मान गर्ने, नैतिक हुने, सत्य बोल्ने, इमान्दार हुने र कानुनको पालना गर्ने जस्ता कुरा सिकाउनु पर्छ भाइ।
जस्तो विवेकशील वा नैतिक व्यक्ति जहिले पनि सामाजिक हितमा काम गर्छ भनिन्छ, यो भनेको के हो स्पष्ट बताइदिनुहोस् न।
समाजको हितका लागि काम गर्ने भनेको सामाजिक सरसफाई अभियानमा सहभागी हुने, अरूलाई सहयोग गर्ने, निष्पक्ष मतदान गर्ने, वृक्षारोपण गर्ने, सामाजिक सद्भाव कायम राख्ने जस्ता काम पर्छन्।
अब बुझ्दैछु, विवेकशील र नैतिकवान व्यक्ति आफ्नो मात्र होइन, अरूको पनि हित सोच्ने रहेछ, होइन त?
बिल्कुल भाइ, राम्रो नागरिक बन्नु भनेको केवल अधिकार माग्नु मात्र होइन, कर्तव्य पनि पूरा गर्नु हो।
हो, आज एउटा महत्त्वपूर्ण कुरा सिके। शिक्षित हुनु मात्र पर्याप्त नहुँदो रहेछ, असल व्यवहार पनि आवश्यक रहेछ। आजदेखि म पनि साना साना कुराबाट सुरु गर्छु, जस्तै सत्य बोल्ने, नियम पालना गर्ने र जिम्मेवार बन्ने।
साह्रै राम्रो भाइ, यही सोचले राम्रो र समृद्ध समाज बन्छ नि।
असल नागरिक बनौँ, नैतिकता र विवेकलाई जीवनमा अपनाऊ।
हवस् त, आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै। आउँदो सातासम्मका लागि छुट्टिन्छौँ। प्राविधिक सहकर्मी मिनर्भा बज्राचार्यसँगै संयोजक उद्धव सिंह च्वागढी, सञ्चालन सहकर्मी भानुभक्त खड्का र यो विमला राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।